नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 जैविक विविधता र वातावरण बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट पाठ अन्तर्गत रहेको पहिलो उपपाठ जैविक विविधता बायोडाइभर्सिटी पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, जैविक विविधतासँग सम्बन्धित सन् 1992 मा विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? सही उत्तर हो ब्राजिल। प्रश्न नम्बर ख, जीवजन्तु विविधतासँग सम्बन्धित पक्ष कुन हो? सही उत्तर हो जनावर। तपाई यहाँ झुक्किन सक्नुहुन्छ, वनस्पति भनेको बिरुवा अन्तर्गत रह्यो भने जीव र जन्तु भनेको छ, त्यसैले तपाईले बुझ्नु पर्यो। अनि जनावर र वनस्पति यो स्वतः आउट भइगयो। त्यसपछि जनावर स्तनधारी जनावर मात्र भनेको यो चाहिँ दुध चुसाउने भनेको बच्चा जन्माएर दुध चुसाउने जनावर यस अन्तर्गत पर्छन्। अब तपाईले यसबाट सबै कुरा बुझ्नुभयो। प्रश्न नम्बर ग, रियाले कुनै सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गरिन् भने दिएका मध्ये कुनले एक सिटु संरक्षणको प्रतिबिम्बता गर्छ? सही उत्तर हो उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन्। अरू चाहिँ यहाँ नमिल्ने खालका छन् सबै न है। यहाँ सफारी बगैँचा भन्ने हाम्रो उदाहरण दिएको छ किताबमा यसको, त्यसैले मैले सही उत्तरको रूपमा यसलाई मानेको छु। प्रश्न नम्बर घ, तलका मध्ये कुन बुँदाले जैविक विविधताको महत्त्व दर्शाउँछ? सही उत्तर हो वनजङ्गलले हरियाली कायम गर्छ। प्रश्न नम्बर ङ, नेपालमा विश्वका कति प्रतिशत वनस्पति प्रजाति पाइएका छन्? सही उत्तर हो 3.2%। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर अ, स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण यिनीहरूका बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ स्वस्थानीय संरक्षण, अर्कोतर्फ लेखौँ परिस्थानीय संरक्षण। स्वस्थानीय संरक्षण अन्तर्गत जनावर तथा वनस्पतिलाई तिनीहरूको प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थानीय संरक्षण भनिन्छ। सजीवलाई प्राकृतिक वासस्थान भन्दा बाहिर तर प्राकृतिक वातावरण दिएर गरिने संरक्षणलाई परिस्थानीय संरक्षण भनिन्छ। यो विधिबाट साधारण सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। सानो नियन्त्रित क्षेत्र हुने हुँदा वन्यजन्तुलाई सजिलै रेखदेख गर्न सकिन्छ। राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु आरक्ष यसका उदाहरण हुन्। परिस्थानीय संरक्षण अन्तर्गत वनस्पति उद्यान, चिडियाखाना, सफारी बगैँचा यसका उदाहरण हुन्। प्रश्न नम्बर आ, वंशाणुगत विविधता र प्रजातिगत विविधता। वंशाणुगत विविधता र प्रजातिगत विविधताका बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ वंशाणुगत विविधता, अर्कोतर्फ लेखौँ प्रजातिगत विविधता। वंशाणुगत विविधता अन्तर्गत वंशाणुगत विविधताले कुनै प्रजातिभित्र या प्रजाति प्रजाति बीचको आनुवंशिक फरकपनलाई बुझाउँछ। प्रजातिगत विविधता अन्तर्गत प्रजातिगत विविधताले समुदायमा रहेका प्रजातिको उपलब्ध संख्यालाई बुझाउँछ। यस अन्तर्गत जस्तै मानिस, होमोसेपियन्स भनेको मानिसको वैज्ञानिक नाम, साइन्टिफिक नेम है हुन्, तर काला जाति, गोरा जाति, गहुँ गोरा जाति बीच गुणका विविधता पाइन्छ। जस्तै भ्यागुत्ता राना जाति अन्तर्गत पर्छन्, तर यिनीहरूका 10 भन्दा बढी प्रजाति छन् र एकअर्कामा फरक पाइन्छ। प्रश्न नम्बर 3, कारण दिनुहोस्। प्रश्न नम्बर क, एकै प्रजाति बीचका सदस्यको विशेषता फरक हुन्छ। उत्तर, प्रजातिगत विविधताले कुनै क्षेत्रमा रहेका विभिन्न प्रजातिको गणना जनाउँछ। जस्तै भ्यागुत्ता, सबै भ्यागुत्ता राना जाति अन्तर्गत पर्छन्, तर यिनीहरूका 10 भन्दा बढी प्रजाति छन् र एकअर्कामा फरक पाइन्छन्। त्यसैले एकै प्रजाति बीचका सदस्यको विशेषता फरक हुन्छ। प्रश्न नम्बर ख, एक सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो हुन्छ? उत्तर, रैथाने प्रजातिहरू आफ्नै थात थलोमा रमाउन रुचाउने हुँदा एक सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो हुन्छ। प्रश्न नम्बर ग, डढेलोले जैविक विविधता विनाश गर्छ। उत्तर, डढेलोले गर्दा जङ्गलमा रहेका वनस्पति विभिन्न प्रकारका वनस्पतिको विनाश हुन्छ। यससँगै जङ्गलमा रहेका विभिन्न प्रकारका जनावरहरूसँगै चराचुरुङ्गी र हरिया वातावरण विनाश हुन जान्छ। त्यसैले डढेलोले जैविक विविधता विनाश गर्छ। प्रश्न नम्बर घ, नेपाल जैविक विविधतामा धनी छ। उत्तर, नेपालको धरातलीय स्वरूप र वातावरणमा पाइने विविधताले जैविक किसिमका धेरै किसिमका वनस्पति र जनावर पाइन्छन्। तराईमा पाइने जनावर र वनस्पतिभन्दा पहाड र हिमालमा पाइने जनावर र वनस्पति फरक फरक हुन्छन्। यसरी हरेक फरक किसिमका जनावर र वनस्पति पाइने हुनाले नेपाल जैविक विविधतामा धनी छ। प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, जैविक विविधता भनेको के हो? उदाहरण दिनुहोस्। उत्तर, प्रकृतिमा जीवका प्रजाति शारीरिक बनोट, जातिगत प्रकृति, पोषण, विशेषता, वासस्थानका आधारमा फरक फरक अस्तित्वमा रहनु नै जैविक विविधता हो, बायोडाइभर्सिटी। जैविक विविधतामा लगाइएका मकैका बोटको उचाइ, पात, घोगा, फूल आदि समान हुँदैनन्। प्रश्न नम्बर ख, जैविक विविधता संरक्षणका विधि के के हुन्? कुनै एक विधिको व्याख्या गर्दै जैविक विविधताको संरक्षणको उपाय लेख्नुहोस् भनेको छ। यसको उत्तर लामो छ। उत्तर, जैविक विविधता संरक्षणका विधि निम्न छन्। नम्बर 1, स्वस्थानीय विधि संरक्षण विधि। नम्बर 2, परिस्थानीय संरक्षण विधि। है, संरक्षण छ, विधि पनि हो, तपाईले बुझिहाल्नु हुन्छ। अब हामीहरूले यो लेखिसकेपछि कुनै एकको व्याख्या र संरक्षणको उपाय भनेको छ। कुनै एकको व्याख्यामा चाहिँ स्वस्थानीय संरक्षण विधि छ। जनावर तथा वनस्पतिलाई तिनीहरूको प्रकृति वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थानीय संरक्षण भनिन्छ। यस विधिबाट साधारण सङ्कटपन लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु आरक्ष यसका उदाहरण हुन्। अब हामीलाई यसलाई बचाउने अर्थात् जैविक विविधता संरक्षणका उपाय निम्न छन्। नम्बर 1, वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापार नियन्त्रण गरेर। नम्बर 2, आवश्यकता अनुसार थप संरक्षित क्षेत्रको निर्माण र व्यवस्थापन गरेर। नम्बर 2, चरीचरण, डढेलो, प्रदूषण, अनियन्त्रित सहरीकरण तथा औद्योगिकरण जस्ता मानवीय गतिविधि नियन्त्रण गरेर। नम्बर 4, जैविक विविधता संरक्षण सम्बन्धी ऐन कानुन निर्माण र प्रभावकारी कार्यान्वयन गरेर। नम्बर 5, जैविक विविधता संरक्षण सम्बन्धी जनचेतना फैलाएर। यसरी हामीहरूले लामो प्रश्नको उत्तर लेख्न सक्छौँ, परीक्षामा आउन सक्छ है। अब यसमा मैले नै के भन्न सक्छु भन्नु बुझ्नु होला के। प्रश्न नम्बर ग, मानवीय गतिविधिले जैविक विविधतालाई कस्तो असर पार्छ वर्णन गर्नुहोस् भनेको छ, तर मैले वर्णन नगरेर बुँदा लेखेको छु। उत्तर, मानवीय गतिविधिले जैविक विविधतामा निम्न असर पार्छ। नम्बर 1, नयाँ बिरुवा उत्पादन कम हुने र बिस्तारै वन मासिँदै मासिँदै जान्छ। नम्बर 2, प्रतिकूल असर पर्छ। नम्बर 3, वन्यजन्तुको वासस्थान बिग्रिन्छ। नम्बर 4, जलाधारमा नकारात्मक असर पार्छ। नम्बर 5, जनावरको सङ्ख्या घट्दै जान्छ है। यसरी लेख्न सक्छौँ। प्रश्न नम्बर घ, नेपालको जैविक विविधताको वर्तमान अवस्था चर्चा गर्नुहोस् भनेको छ। उत्तर, जैविक विविधताको दृष्टिबाट नेपालले विश्वको कुल भाग 0.1% क्षेत्रफल मात्र ओगटेको छ, तर विभिन्न प्रकारका हावापानी, उचाइमा विविधता, धरातलीय स्वरूप र भौगोलिक विषमताले गर्दा नेपालमा धेरै प्रकारका जनावर वनस्पति पाइन्छन्। विश्वमा पाइने सजीव मध्ये नेपालमा 3.2% वनस्पति र 1.1% जनावर पाइन्छन्। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली र 15 भन्दा बढी प्रकारका जंगली जंगल पाइन्छन्। चराचुरुङ्गीको हिसाबले नेपालमा मात्र पाइने चरा काडे भ्याकुर हो भने तराईमा पाइने पाटेबाघ, एकसिङे गैडा र हिमाली क्षेत्रमा पाइने याकहरू, चौरी, जंगली चौरी नेपालमा दुर्लभ जनावर हुन्। नेपालका दुर्लभ लोप हुन लागेका जनावर हुन्। अहिले तपाईँ पाटेबाघलाई पाउन गाह्रै छ, अलिकति लोप हुन लागेका हुन् है जनावर हुन्। नेपालमा गुराँसका 32 प्रजाति पाइनु र जुम्ला तथा आपसमा 3500 मिटरका उचाइमा खेती हुने जुम्लाको मार्सी धान विश्वकै सबैभन्दा अग्लो स्थान हुने रैथाने धानको प्रजाति नेपालमा पाइनु जैविक विविधताको आधारमा महत्त्वपूर्ण मानिन्छ। यसरी नेपालमा जैविक विविधताको वर्तमान अवस्था रहेको छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ, जैविक विविधता ह्रास हुने प्रमुख कारण के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, जैविक विविधता ह्रास हुने प्रमुख कारण निम्न छन्। नम्बर 1, वन क्षेत्रमा अव्यवस्थित रूपमा सडक, पुल, बाँध लगायत पूर्वाधार निर्माण गर्दा जीवजन्तुको वासस्थान लगाउनाले जताततै पुलहरू यी जताततै प्रकारका अनियन्त्रित रूपमा लगाउँदाले है। नम्बर 2, वन्यजन्तुको चोरी सिकारी र अन्य व्यापार गर्दा यिनीहरूको सङ्ख्या घट्दै गएकाले। नम्बर 3, वनमा डढेलो लाग्दा धेरै प्रकारका वनस्पति र जङ्गली जनावरको मृत्यु हुने भएकाले। ह्रास हुनुका मुख्य कारण भनेका यिनीहरूका विभिन्न प्रकारका यी नकारात्मक क्रियाकलाप भएमा यी यस्ता कारणले हुन्छ है। बाढी पहिरोले गर्दा धेरै जनावर तथा वनस्पति नष्ट हुने भएकाले। औद्योगिकरणले गर्दा प्रदूषण र जैविक विविधतामा प्रतिकूल असर पार्ने भएकाले। प्रश्न नम्बर च, जैविक विविधतामा प्रजातिगत धनीपनले कस्तो असर अर्थात् कस्तो भूमिका खेलेको हुन्छ लेख्नुहोस् भनेको छ। उत्तर, धेरै प्रजाति भएको प्राकृतिक क्षेत्रमा वातावरण स्थिर र दिगो हुन्छ। सन्तुलन कायम वातावरणमा सजीव एक आपसमा बढी स्वतन्त्र तथा आत्मनिर्भर हुन्छन् र एकअर्काबाट सजिलै आफ्नो आवश्यकता पूरा गर्छन्। वासस्थान, पोषण, प्रजनन तथा जस्ता जैविक आवश्यकता प्रजातिगत धनीपन भएको क्षेत्रमा सजिलै उपलब्ध हुन्छ। यसरी जैविक विविधतामा प्रजातिगत धनीपनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ, जैविक विविधताका प्रकार उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, जैविक विविधतालाई तीन प्रकारमा विभाजन गरिएको छ। नम्बर 1 आनुवंशीय विविधता, नम्बर 2 प्रजातिगत विविधता, नम्बर 3 पारिस्थितिक विविधता। उल्लेख भनेको छ, यिनीहरू भनेका के हुन्, यिनीहरूका दुई तीन उदाहरण दिएर लेख्नुहोला। प्राय यसको बारेमा किताबमै भएकाले मैले यति नै राखेको छु है। प्रश्न नम्बर ज, जुन आजको अन्तिम प्रश्न नम्बर रहेको छ, जमा चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिने भनेको छ। यो चित्र रहेको छ। यो चित्रमा तपाईले देख्नुभएको छ चितवन राष्ट्रिय निकुञ्ज अर्थात् चितवन नेसनल पार्क लेखेको छ। यो चित्र छ यहाँ। अब तपाईले यसबाट के कुरा बुझ्नु पर्यो भनेपछि यसबाट दुईवटा प्रश्न राखिएको छ। चितवन नेसनल पार्कको बारेमा हामीले थाहा नै पाएका हुन सक्छौँ, राष्ट्रिय निकुञ्जको बारेमा थाहा पाउनु होला, बुक छ है। अब चाहिँ म यहाँ प्रश्न नम्बर अ देखि सुरु गर्छु। अमा चाहिँ हामीलाई चित्रमा जैविक विविधता संरक्षणको कस्तो मोडेल तथा विधि अपनाएको देखाएको छ। यो भनेपछि कस्तो हो त? हामीहरूले अघि नै राष्ट्रिय निकुञ्जका उदाहरण पनि दिएका थियौँ, फरक लेखमा कारणमा है। अब के हो त यो? गुड। उत्तर, चित्रमा जैविक विविधता संरक्षणको स्थानीय संरक्षण मोडेल तथा विधि अपनाएको देखाएको छ। स्थानीय संरक्षणको चाहिँ यो हो। भनेपछि यसमा राष्ट्रिय निकुञ्ज अन्तर्गत चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज विभिन्न प्रकारका पर्छन् है। यो कुरा बुझ्नु पर्यो। अनि यो मोडेल र अनि यो मोडेल भनेको यो ऊ हो, अनि यो विधि यी एउटै हुन् है।
प्रश्न नम्बर आ, वन्यजन्तु संरक्षणमा यो मोडेल तथा विधिका फाइदा भनेको छ। वन्यजन्तु संरक्षणमा यो विधिका फाइदा अर्थात् यो मोडेलका फाइदा अन्तर्गत लेख्न सक्छौँ। नम्बर 1, वन्यजन्तुलाई तिनीहरूको प्राकृतिक वासस्थानमै राखेर संरक्षण गरिन्छ। नम्बर 2, सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। यसरी हामीहरूले उत्तर लेख्न सक्छौँ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 8को विज्ञान तथा प्रविधि विषयको एकाइ 4 जैविक विविधता र वातावरण बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट पाठको अभ्यासको सल्युसन अन्तर्गत रहेको पहिलो पाठ जैविक विविधता अन्तर्गत रहेका अभ्यासका क्रियाकलापहरूको सल्युसन आजको भिडियोमा गरेका छौँ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईलाई यस अन्तर्गत रहेका अभ्यासका क्रियाकलापमा सहज अवश्य भयो होला। तपाईलाई यो कुरा मन पर्यो भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को कुनै अर्थात् 4.2 ल्याएर उपस्थित हुनेछु। आजको लागि यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।